अध्याय 21। शीर्षक यहूदाका राजा मनश्शे। जब मनश्शे राजा भए तब तिनी 12 वर्षका थिए र तिनले यरूशलेममा 55 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ हेप्सिबा थियो। इजरायलीहरूका सामुन्नेबाट परमप्रभुले धपाउनुभएका जाति जातिहरूका घिनलाग्दा चालहरूमा हिँडेर तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। तिनका पिता हिजकियाले सर्वनाश गरेका अलगा अलगा ठाउँहरू तिनले फेरि निर्माण गरे। इजरायलको राजा आहाबले गरे झैँ तिनले बालको निम्ति वेदीहरू खडा गरेर असेराको एउटा खम्बा पनि बनाए। तिनले आकाशका सारा तारा मण्डललाई घोप्टो परेर दण्डवत गरे। तिनले परमप्रभुको मन्दिरमा वेदीहरू बनाए, जुन मन्दिरको विषयमा परमप्रभुले भन्नुभएको थियो, यरूशलेममा नै म मेरो नाउँ राख्नेछु। परमप्रभुको मन्दिरका दुवै चोकमा तिनले आकाशका तारा मण्डलको निम्ति वेदीहरू बनाए। तिनले आफ्नै छोरालाई आगोमा होम गरे, टुनामुना गरेर जोखना हेरेर भूत प्रेत र पिशाचहरू खेलाए। तिनले परमप्रभुको दृष्टिमा साह्रै खराबी गरे र उहाँलाई साह्रै रिस उठाए। आफूले खोपेर बनाएको असेरा देवीको मूर्ति तिनले त्यस मन्दिरमा राखे, जसको विषयमा परमप्रभुले दाउद र तिनका छोरा सोलोमनलाई भन्नुभएको थियो, यस मन्दिरमा र मैले इजरायलका सबै कुलहरू मध्ये चुनेको यरूशलेममा सदा सर्वदा म मेरो नाउँ राख्नेछु। यदि तिनीहरूले मैले आज्ञा गरेका सबै कुरा गर्न होसियारी गरे र मेरो दास मोशाले तिनीहरूलाई दिएका सारा व्यवस्था पालन गरे भने मैले तिनीहरूका पिता पुर्खाहरूलाई दिएको देशबाट इजरायलीहरूका खुट्टा फेरि यताउता घुमफिर गर्न म दिने छैन। तर मानिसहरूले ध्यानै दिएनन्। मनश्शेले तिनीहरूलाई बरालेर लगेर इजरायलको सामुन्ने परमप्रभुले सर्वनाश गर्नुभएका जाति जातिहरू भन्दा पनि अझ बढी खराब काम तिनीहरूले गरे। परमप्रभुले आफ्नो दास अगमवक्ताहरूद्वारा यसो भन्नुभयो, यहूदाका राजा मनश्शेले यी घिनलाग्दा कामहरू गरेको छ। त्यसले आफ्ना अघि अघिका एमोरीहरूले भन्दा ज्यादा घिनलाग्दा कामहरू गरेको छ र आफ्ना मूर्तिहरूबाट यहूदालाई पाप गर्न लाएको छ। यसकारण परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, म यरूशलेम र यहूदामाथि यस्तो सर्वनाश ल्याउनेछु कि सुन्ने हरेकका कानमा त्यसको गुन्जन हुनेछ। सामरियाको विरुद्धमा प्रयोग गरेको टाँगोले र आहाबको घरानाको विरुद्धमा प्रयोग गरेको साहुलले म यरूशलेमलाई नाप्नेछु। जसरी मानिसले थाल माझेर घोप्ट्याइराख्छ, त्यसरी नै म यरूशलेमलाई माझ्नेछु। मेरो उत्तराधिकारमा बाँकी रहेको भागलाई म त्यागिदिनेछु र तिनीहरूलाई आफ्नै शत्रुहरूका हातमा सुम्पिदिनेछु। तिनीहरूका सबै बैरीहरूद्वारा तिनीहरू लुटिनेछन् र जबरजस्त साथ खोसिनेछन्, किनभने तिनीहरूले मेरो दृष्टिमा जे कुरो खराब थियो त्यही गरेका छन् र मिश्र देशबाट आएको दिनदेखि आजको दिनसम्म तिनीहरूका पिता पुर्खाहरूले मलाई रिस उठाएका छन्। यस बाहेक मनश्शेले यति निर्दोषी रगत बगाए कि यरूशलेम एक कुनादेखि अर्को कुनासम्म भरिएको थियो। अनि तिनले यहूदालाई पाप गर्न लाएका थिए र तिनीहरूले परमप्रभुको दृष्टिमा जे कुरो खराब छ त्यही गरे। मनश्शेको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू, तिनले गरेका पाप समेत के ती यहूदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? मनश्शे आफ्ना पितृहरूसित सुते र आफ्नै उज्जाको बगैँचामा गाडिए अनि तिनीपछि तिनका छोरा आमोन राजा भए। यहूदाका राजा आमोन। जब आमोन राजा भए तब तिनी 22 वर्षका थिए र तिनले यरूशलेममा 2 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ हारुसकी छोरी मसुल्लेमेत थियो। तिनी योतबाकी थिइन्।
तिनका पिता मनश्शेले गरे झैँ तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। तिनी आफ्ना पिताका सबै चालहरूमा हिँडेर तिनका पिताले पुजेका मूर्तिहरूको सामु घोप्टो परेर पूजा गरे। तिनले परमप्रभु आफ्ना पिताहरूका पिता पुर्खाहरूका परमेश्वरलाई त्यागे र परमप्रभुको चालमा तिनी हिँडेनन्। आमोनका अधिकारीहरूले तिनको विरुद्धमा षड्यन्त्र रचे र राजालाई तिनकै राजमहलमा हत्या गरे। तब देशका मानिसहरूले राजा आमोनको विरुद्धमा षड्यन्त्र गर्ने सबैलाई मारे र तिनका छोरा योसियाहलाई तिनको सट्टामा राजा तुल्याए। आमोनको राजकालका अरू घटनाहरू र तिनले गरेका कार्यहरू के ती यहूदाका राजाहरूको इतिहासको पुस्तकमा लेखेका छैनन् र? तिनी उज्जाको बगैँचामा भएको आफ्नै चिहानमा गाडिए अनि तिनीपछि तिनका छोरा योसियाह राजा भए।